स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेल, युवालाई हौसला, खेलाडीको मेल भन्ने नारासहित कञ्चनपुरको पुनर्वासमा बिहिबारदेखि वडा अध्यक्ष कप वडा स्तरीय T20 cricket प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको उद्घाटन गर्दै पुनर्वास नगरपालिकाका नगर प्रमुख तोयप्रसाद शर्माले पुनर्वासमा फुटबलको क्रेजसँगै क्रिकेटको समेत क्रेज बढेको बताउनुभयो। वडाले बजेट नै छुट्याएर पालिकाभित्रका खेलाडीहरूलाई अवसरको सिर्जना गर्दै खेल क्षमता विकासमा लगानी गरेको उहाँले बताउनुभयो।
पुनर्वास नगरपालिकामा बढी जसो फुटबल खेलहरू खेल्ने हेर्ने गर्थ्यौँ, तर अहिले क्रिकेट खेल पनि यदा कदा पुनर्वास नगरपालिका हुने गरेका छन् र यो क्रिकेट विश्वमै राम्रो एउटा खेल भएको हुनाले हाम्रा पनि यहाँ खेलाडीहरू उत्पन्न गर्ने उद्देश्यले वडा नम्बर 11ले आफ्नो वार्षिक बजेटबाटै छुट्याएर जुन एउटा खेललाई प्रोत्साहन गर्ने एउटा जमर्को गरेको छ, छुट्याएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनर्वास नगरपालिका सदैव तपाईँहरू खेलाडीको साथमै हुन्छ, तर खेल खेल्दाखेरि हाम्रो आदर्श जो हो अनुशासन, गतिशील र विकास कुरालाई हामीले बिर्सिनु हुँदैन।
यस्तै प्रतियोगिताको उद्घाटन समारोहमा बोल्दै पुनर्वास 11 का वडा अध्यक्ष तुलसी अर्यालले प्रतियोगिताको उद्देश्य क्रिकेट खेलप्रतिको चासो अभिवृद्धि गर्नु रहेको बताउनुभयो। स्थानीय खेलाडीको प्रतिभालाई उजागर गर्न र क्रिकेटलाई व्यावसायिक रूपमा अगाडि बढाउन क्रिकेटमा लगानी गरिएको उहाँ बताउनुहुन्छ।
विशेष गरी क्लब भन्दा बित्तिकै हाम्रो यो पुनर्वास नगरपालिकामा फुटबललाई बढी महत्त्व दिने गरेको हुँदा हामीले चाहिँ क्रिकेटलाई पनि एकचोटि प्राथमिकतामा राखेर हेरौँ कि भन्ने सोचले हेरौँ र क्रिकेट खेलाडीहरूलाई पनि हामीले खेल खेल्नलाई प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्यले यो खेल सञ्चालन गर्न गइरहेका छौँ। र यस खेलमा हामीले क्लबलाई विशेष गरी वडाभित्रकै खेलाडी खेलाउनुपर्छ, किनभने बाहिरबाट खेलाडी ल्याएर खेलाउँदै गर्दा यहाँका खेलाडीहरूले चान्स नपाउने र यहाँको खेलाडी कहिले उत्पादन हुने त भन्ने हिसाबले हामीले यहीँको खेलाडी उत्पादन गर्ने र यहीँका खेलाडीहरूले खेल्न पाउनुपर्छ भनेर प्रत्येक वडाबाट वडा स्तरीय र वडाभित्रकै खेलाडी मात्रै खेल्न पाउने हिसाबले यो खेल सञ्चालन गर्न गइरहेका छौँ।
प्रतियोगिता उद्घाटनको अवसरमा क्लबका पदाधिकारी र नगरपालिकाका कर्मचारीबीच मैत्रीपूर्ण खेल भएको थियो, जसमा क्लबका पदाधिकारी सम्मिलित टिमले 8 रनको जित हासिल गरे। 125 रनको लक्ष्य पछ्याएको नगरपालिकाको कर्मचारी सम्मिलित टिम 117 रनमै अल आउट भयो। नगरपालिकाको कर्मचारी सम्मिलित टिमलाई 117 रनमै अल आउट गर्न क्लबका पदाधिकारी सम्मिलित टिमका खेलाडी लेखनाथ शर्माले बलिङतर्फ 4 विकेट लिए भने ब्याटिङतर्फ 5 बलमा 13 रन जोडेका थिए। उनै शर्मा आजको खेलको म्यान अफ the match बन्न सफल भए। यस्तै क्लबका पदाधिकारी सम्मिलित टिमलाई जित दिलाउन सुदर्शन पाठकले शानदार 50 रन जोडेका थिए। हिमाल फ्रेन्ड्स क्लब पुनर्वास 11 को आयोजना तथा पुनर्वास नगरपालिका वडा नम्बर 11 को आर्थिक सहयोगमा सुरु भएको प्रतियोगितामा पालिकाभित्रका 10वटा वडा स्तरीय टिमहरू सहभागी भएका छन्। प्रतियोगिता वैशाख 27 गतेसम्म क्लबकै खेल मैदानमा सञ्चालन हुनेछ। प्रतियोगितामा शुक्रबार भोलि पुनर्वास 8 र पुनर्वास 2 बीच खेल हुनेछ।